आज हामी कुरा गर्नेछौँ महान वैज्ञानिक तथा आविष्कारक निकोला टेस्लाको बारेमा। निकोला टेस्लाको जन्म 1856 जुलाई 10 मा क्रोएसियाको स्लिमजान, हाल त्यो ठाउँ सर्बियामा पर्छ। उनका पिता मिलुटिन टेस्ला आमा जुका म्यान्डिकका चौथो सन्तान थिए। उनले गणित र धर्मशास्त्र धेरै अध्ययन गरे। हुने बिरुवाको चिल्लो पात भने झैँ टेस्ला सानैदेखि तीक्ष्ण बुद्धिका थिए। सन् 1873मा टेस्ला केही समयका लागि गृहनगर स्लिमजान फर्किए। त्यहाँ उनलाई हैजाले आक्रान्त पार्यो। 9 महिनासम्म उनी ओछ्यानमा थला परे। उनी बल्ल तल्ल मृत्युको मुखबाट उम्कन सफल भए। बिरामीबाट केही सुधार भएपछि 1875मा उनी उच्च शिक्षा अध्ययनका लागि अस्ट्रिया गए। त्यहाँको ग्रेज स्थित Polytechnic Institute mechanical and electrical इन्जिनियरिङको अध्ययन गरे। सन् 1879मा पिताको निधनपछि गस्पिक आफ्नै ठाउँमा फर्किए। त्यहाँ पहिले आफू पढेको विद्यालयमा केही समय पढाए। पछि 1881मा उनी हङ्गेरीको बुदापेस्ट गएर त्यहाँको सेन्ट्रल टेलिफोन एक्सचेन्ज अफिसमा काम गर्न थाले। त्यहाँ काम गर्दै गर्दा उनको माइन्डमा चुम्बकीय क्षेत्रको परिभ्रमण सम्बन्धी बिल्कुलै नयाँ आइडिया फुट्यो। त्यो आइडियालाई मूर्त रूप दिनको लागि उनी अमेरिका जाने निर्णय गरे। 28 वर्षको उमेरमा टेस्ला अमेरिका प्रस्थान गरे, जहाँ उनको विश्वको सबैभन्दा महान वैज्ञानिक तथा आविष्कारक थोमस अल्भा एडिसनसँग सँगै काम गर्ने अभिलाषा बोकेर उनी अमेरिका प्रस्थान गरे। अमेरिका पुग्दा उनको खल्तीमा जम्मा 4 सेन्ट पैसा थियो अनि थियो त केही गणितीय हिसाब, म्याथमेटिकल कम्पिटिसन, उड्ने मेसिनको स्केच, आइडिया आदि इत्यादि। जब टेस्ला आफूले भेट्न र सँगै काम गर्ने चाहेको हिरो थोमस अल्भा एडिसनको अफिसमा पुगे अनि उनी एकदमै उद्वेलित र रोमाञ्चित भइरहेका थिए। टेस्लाले आफूले गरेका इन्जिनियरिङ सम्बन्धी कामहरूबारे बताए र एसी इलेक्ट्रिसिटी, एसी मोटरको बारेमा आफ्नो अवधारणा सुनाए। सर्वप्रथम विद्युतको प्रयोग सन् 1870 को दशकको अन्त्यतिर भएको थियो। त्यतिखेर एडिसनले फिलामेन्ट चिमको भर्खरै आविष्कार गरेका थिए। एडिसनको डिसी पावर स्टेसन म्यानहटनको पल स्ट्रिटमा थियो। न्युयोर्कका धनाढ्यहरू आफ्नो घरका बिजुली बाल्न प्रशस्त खर्च गर्न तयार थिए, तर त्यति बेला विद्युत प्रणाली अत्यन्त जोखिमयुक्त थिए। डिसी करेन्टमा भएका खराबीहरू हटाउन एडिसनले टेस्लालाई नियुक्त गरे। टेस्लाको दाबी अनुसार यदि उनले उक्त काम सफलतापूर्वक सम्पन्न गर्न सके एडिसनले उनलाई 50,000 अमेरिकी डलर दिने सम्झौता थियो। टेस्ला उक्त काम गर्ने फत्ते गर्न रात दिन लागि परे। महिनौसम्म अथक परिश्रम र अनुसन्धान पश्चात उनले आफ्नो जिम्माको काम सफलतापूर्वक सम्पन्न गरे। काम सम्पन्न भइसकेपछि उनले एडिसनसँग सम्झौता अनुसारको रकम दिन अनुरोध गरे, तर एडिसन यस कुरामा अनिच्छुक देखिए। उल्टो एडिसनले टेस्लालाई हाँसो मजाकमा उडाउँदै जोकको एक पात्रको रूपमा चित्रित गरे। बरु टेस्लालाई साप्ताहिक पारिश्रमिक $10बाट बढाएर $18 बढाइदिने प्रस्ताव राखे। एडिसनको यस किसिमको व्यवहारबाट टेस्लाले आफूलाई धोका र अपमान भएको महसुस गरे। उनले तत्काल नै एडिसनलाई राजीनामा बुझाएर त्यहाँबाट काम छाडेर हिँडे। थोमस अल्भा एडिसन र निकोला टेस्ला बीचको द्वन्द्व चलि नै रह्यो। पछि वार अफ करेन्टमाथि एडिसनसँग काम गर्न छोडेपछि 1888मा टेस्लाले एसी करेन्ट सिस्टम सम्बन्धी काम सुरु गरे। उनले एसी करेन्ट सम्बन्धी 40 आविष्कारको पेटेन्ट राइट वेस्टिङ हाउसमा बेचेका थिए। वेस्टिङ हाउससँगको सम्झौताबाट प्राप्त रकमबाट उनले आफ्नै प्रयोगशाला स्थापना गरे। एसी करेन्टमा वेस्टिङ हाउस कर्पोरेसन यस्तो कीर्तिमानी लगानीपछि अमेरिकाको औद्योगिक क्षेत्रमा टेस्लाको एसी करेन्ट प्रयोग गर्ने कि एडिसनको डिसी करेन्ट प्रयोग गर्ने भन्ने बारेमा ठूलो हलचल मच्यो। किनभने एडिसन अमेरिकाको विद्युतीय संयन्त्रमा आफ्नो डिसी करेन्ट बेच्न चाहन्थे, तर अन्ततः टेस्ला वेस्टिङ हाउसले यो मामिलामा बाजी मारे। कारण प्राविधिक रूपमा डिसी करेन्ट भन्दा एसी करेन्ट सिस्टम कम त्रुटिरहित, उत्कृष्ट र प्रयोगयोग्य थियो। टेस्लाले 1891मा घरायसी प्रयोगमा प्रयोग गरिने 60 हर्जको एसी करेन्ट सिस्टम सम्बन्धी पेटेन्ट दर्ता गराए। त्यही वर्ष उनले टेस्ला कोइल आविष्कार गरे। त्यही टेस्ला कोइल आजकल हरेक प्राविधिक क्षेत्रमा उल्लेखनीय प्रयोग हुन्छ।
निकोला टेस्ला एक महान वैज्ञानिक तथा आविष्कारक हुन्। उनको आविष्कारको महत्त्वका तुलनामा उनको चर्चा निकै नगण्य मात्रामा मात्रै भयो। यसलाई निकै दुःख मान्नुपर्छ। उनी आजीवन निरन्तर वैज्ञानिक अनुसन्धान र आविष्कारमा तल्लीन भए। विभिन्न उतार चढाव र विवादका बावजुद उनको वैज्ञानिक अनुसन्धानको यात्रा रोकिएन। उनको नाममा 600 भन्दा बढी अनुसन्धान र आविष्कारका पेटेन्टहरू छन्। सम्मानमा म्याग्नेटिक फ्लक्स डेन्सिटीको एकाइको नाम टेस्ला राखिएको छ। उनकै सम्मानमा अमेरिकी हुलाक सेवा विभागले 1883मा उनको चित्र अङ्कित हुलाक टिकट प्रकाशन गरेको छ। रेडियोको वास्तविक आविष्कारक टेस्ला नै हुन्, तर आजका दिनसम्म रेडियोका आविष्कारक मार्कोनी भनेर पढिँदै आएको छ। के हो त रेडियोको आविष्कारको वास्तविकता? टेस्लाले 1896मै रेडियोको आधारभूत प्रणाली सम्बन्धी पेटेन्ट राइट प्रतिलिपि अधिकार दर्ता गराइसकेका थिए, जसमा उनले रेडियो ट्रान्समिटरको सबै मूलभूत तत्त्वहरू व्याख्या गर्दै रेखात्मक सेमेटिक डायग्राम प्रकाशित गरेका थिए। टेस्लाले 1896मै रेडियो एप्लिकेसन सम्बन्धी प्याटेन्ट दर्ता गराएका थिए, जबकि मार्कोनीले 19 नोभेम्बरमा मात्र आफ्नो पहिलो एप्लिकेसन सम्बन्धी पेटेन्ट अमेरिकामा दर्ता गराएका थिए। यो स्वामित्व अधिकार प्याटेन्टको विषयलाई लिएर 1903सम्म चर्को विवाद भयो। यसै सन्दर्भमा टेस्लासँगै काम गर्ने इन्जिनियर ओटिस पोन्डले टेस्लालाई सजग गराउँदै मार्कोनीले उनको आविष्कारमाथिको दावी गरेको बारे जानकारी गराएका थिए। तर यसबारे टेस्लाको प्रतिक्रिया थियो, मार्कोनी एक असल विद्वान हुन्, उनलाई काम गर्न देऊ, उनले मेरा 17वटा प्याटेन्ट प्रयोग गरेका छन्। तर अमेरिकी प्याटेन्ट अफिसले एक वर्ष अघिको आफ्नै निर्णय उल्टाउँदै 1904मा रेडियो आविष्कारको प्याटेन्ट राइट 81 मार्कोनीलाई प्रदान गर्यो। रेडियोको आविष्कार गरेको भन्दै 1909को भौतिक शास्त्रको तर्फ नोबेल पुरस्कार समेत मार्कोनीलाई दिइयो। पेटेन्ट अफिसको यस्तो कदमप्रति टेस्ला आकर्षित भई उनले मार्कोनीको कम्पनी विरुद्ध अदालतमा क्षतिपूर्ति मुद्दा दायर गरेर उक्त मुद्दा 1943 मात्र फैसला भयो। त्यति बेलासम्म टेस्लाको मृत्यु भइसकेको थियो। मुद्दाको फैसला गर्दा अमेरिकी सर्वोच्च अदालतले रेडियो आविष्कारको वास्तविक हकदार निकोला टेस्ला नै फैसला गर्यो र उक्त पेटेन्ट अधिकार टेस्लाकै नाममा हुने फैसला गर्यो। मृत्यु पश्चात नै भए पनि उनले न्याय पाए र उक्त तथ्य स्थापित भयो। तर आजसम्म भ्रममा परिरहेका छौँ, तर वास्तविक आविष्कार भने उनै टेस्ला हुन्, रेडियोका आविष्कारक। 1976मा इन्स्टिट्युट अफ इलेक्ट्रिकल इन्जिनियर अत्यन्त सम्मानित पुरस्कार the टेस्ला अवार्ड स्थापना गरी वार्षिक रूपले प्रदान गर्न थालेको छ। नायग्रा पावर स्टेसन उनको प्रतिमा गरेको छ। त्यस्तै उनी जन्मेको स्लिम जहानमा पनि उनको प्रतिमा स्थापना गरिएको छ। 20 शताब्दीका यी महान आविष्कारक वैज्ञानिक समुदायमा जति परिचित छन् त्यति आम सर्वसाधारणमा पनि नभए पनि उनका अमूल्य योगदानहरू र जीवनी हामी सबैका लागि प्रेरणादायी भन्ने अवश्य नै छ। सन् 1915मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार एडिसन र टेस्लालाई संयुक्त रूपमा प्रदान गर्ने घोषणा गरियो, तर दुवैले उक्त पुरस्कार अस्वीकार गरे। यसले पनि पुष्टि गर्छ कि एडिसन र टेस्ला बीचको प्रतिद्वन्द्विता कुन हदसम्म रहेछ। आजलाई यति नै, धन्यवाद।